नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संसदमा बल्ल तल्ल संविधान संशोधन विधेयक अघि बढेको छ, टेबल भएको छ, त्यसलाई छलफलको लागि अब अघि बढाउनु पर्नेछ। तर सदन लामो समय रोकिएको छ र यसबीचमा राजनीतिक दलहरूको बीचमा सहमति हुन सकेको छैन। त्यो सहमति हुन नसक्दाखेरि संविधान संशोधन विधेयक अघि बढ्छ कि यत्तिकै अलपत्र पर्छ भन्ने कुरा एउटा जिज्ञासाको विषय बनेको छ। यदि यो विधेयक अघि बढेन भनेदेखि के हुन्छ? त्यसपछि आन्दोलनरत मधेसी मोर्चा, सङ्घीय गठबन्धनहरूले के गर्नेछन्? र यतातर्फ सरकार चाहिँ निर्वाचनको तयारी गर्नुपर्छ भनिरहेको छ। निर्वाचनको तयारी गर्ने भनेर अघि बढिरहँदाखेरि संविधान संशोधनको विधेयक अघि बढेपछि मात्रै निर्वाचनको कुरा अघि बढ्ने हो कि यसका बावजुद पनि निर्वाचनको कुरा अघि बढ्ने हो? यी केही प्रश्नहरू रहेका छन्। यी प्रश्नहरू अघि बढिरहँदाखेरि बीचमा अर्को पनि प्रस्तावको रूपमा आइरहेको छ। यदि मिलिजुली सरकार अर्थात् सहमतिको सरकार गठन हुने हो भनेदेखि निर्वाचनको लागि यसले माहौल बनाउँछ र गतिरोध भएको राजनीतिलाई अघि बढाउनको लागि पनि यसले मद्दत गर्दछ भनेर अर्को तेस्रो विचार पनि आइ नै रहेको छ। अहिले जसरी राजनीति अड्किरहेको छ एक ठाउँमा, यसलाई अघि बढाउनको लागि अब कुन कुराले मद्दत गर्न सक्छ होला त? अब निकासको बाटो चाहिँ के हुन सक्छ? आज मूलत यस विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो संशोधनको कुरा पनि यत्तिकै रहने, यो कुरा यत्तिकै राखेर चुनावमा जाने, सबैले आफ्ना आफ्ना एजेन्डाहरू लिएर चुनावमा जाने, त्यसपछि चुनाव मार्फत जसले मत लिएर आउँछ त्यसको एजेन्डा इन्डोर्स भएको त्यही मार्फत मानिन्छ, कुरा यत्तिकै थाती राखौँ भन्ने एउटा गजबको विचार आएछ। यो तपाईँहरूलाई कतिको मान्य छ?
अनि यो विचार त चाहिँ देशलाई अग्रगामी परिवर्तनको दिशामा लान नदिने प्रतिगामीहरूको षड्यन्त्रको उपज मात्रै हो।
यो विचारले कुनै निकास दिँदैन।
यो विचारले निकास दिने भए त अहिलेसम्ममा चुनाव भएर नयाँ सरकार बनेर नेपाल चाहिँ समृद्धिको दिशामा जानुपर्ने, तर नेपालमा राजनीतिक परिवर्तन नै संस्थागत हुन सकेको छैन, राजनीतिक क्रान्ति नै पुरा भइसकेको छैन।
तर अब त्यो विचारलाई नमान्ने हो भनेदेखि संविधानको संशोधन हुनुपर्छ भन्ने तपाईँहरू, संविधानको संशोधन त हुन सक्छ तर सीमाको हेरफेर चाहिँ हुन सक्दैन, प्रदेशको सीमानाको हेरफेर हुन सक्दैन र त्यो एजेन्डा अघि बढाउन सक्दैन भन्ने एमाले।
हजुर,
अब तपाईँहरूको यो दुईटाको बिचमा जुन टक्कर चलिरहेको छ नि एजेन्डाकै बिचमा, बाटो त केही निकाल्नु पर्यो नि। त्यसको लागि जहाँ पुगेको छ संविधान संशोधन विधेयक त्यो त्यहीँ थाती राखेर अघि बढ्नु उत्तम विकल्प होइन र?
एउटा उखान छ के, नदिने बजे बुधबार बार्छिन् भन्छ के। कन्सुस बुढी छ भने त्यो बुढीले चाहिँ आज बुधबार भनेर चाहिँ दिँदैन अरे क्या।
पन्छाउँछ।
यस्तै कुरा मात्रै हो। किन भन्नुहुन्छ भने हाम्रो अन्तरिम संविधान पश्चात यो जुन नयाँ संविधान जारी भयो त्यति बेलैदेखि हामीले यो संविधानप्रति आफ्नो असहमति, आफ्नो विरोध र अझ यसलाई हामीले असोज 3 गतेलाई कालो दिन भनेरै चाहिँ यसको विरोध गर्यौँ र संविधान जारी त्यो दिन कर्फ्यू गरेर चाहिँ संविधान जारी गरे, जनताको रगतमाथि होली खेलेर यो जारी भयो।
संविधान जारी भएको दिन।
अब त्यति बेला चाहिँ मूलधार भनिएका तिनवटा पार्टी एमाले, काङ्ग्रेस, माओवादी के भन्दै थिए, संविधान संशोधन गरेर यसलाई मिलाउनेछौँ भन्ने सहमति गरेर संशोधन जारी गरे, होइन। त्यही कारण यो संविधानमा संविधान संशोधनका दुईटा धाराहरू छन्। एउटा धारा 274, यो चाहिँ नर्मल प्रक्रिया हो, होइन, संविधान कार्यान्वयन भइसकेपछि हुने प्रक्रिया हो। र दोस्रो कुरा चाहिँ सङ्क्रमणकालीन, संविधान कार्यान्वयन हुनु पूर्व ट्रान्जिसनल पिरियड जसलाई भनिन्छ, त्यति बेला ट्रान्जिसनल पिरियडको लागि सीमा हेरफेरको सन्दर्भमा के भनिएको छ भने यो संविधानको उनीहरूले नै बनाएको संविधानको धारा 295 मा, होइन, यो अहिले जुन 7 प्रदेश बनाएको छ त्यसको सन्दर्भमा हेरफेर गर्नका लागि सुझाव दिन एक सङ्घीय आयोग गठन गरिनेछ भनेर ट्रान्जिसनल पिरियडमा फेडरल कमिसनको कुरा राख्यो सङ्घीय आयोग, होइन। र त्यो सङ्घीय आयोगले सीमाङ्कनको कुरा चाहिँ हेरफेर गर्ने भन्ने कुरा चाहिँ धारा 56 मा त्यसलाई चाहिँ व्यवस्था गरे अनुरूपको मिलाउने भनेर 295 मा यो सङ्घीय आयोग राख्यो। यो किन राखेको, होइन, सीमाङ्कन परिवर्तनै हुन नसक्ने भएर यो 295 किन?
उहाँहरूसँग कुनै जवाब छैन। दोस्रो, अनि 296 मा के भन्यो भनेदेखि त्यो अनुरूप चाहिँ सिमाना हेरफेर लगायतका विभिन्न विषयहरूमा अधिकार क्षेत्र लगायतका सूचीहरू हुन्छन्, तिनीहरूको हेरफेर गर्नु पर्यो भने अनि 296 बमोजिम चाहिँ रूपान्तरित संसद उसले चाहिँ बिलहरू प्रस्तुत गर्न पाउनेछ भनिसकेपछि त पाइहाल्यो।
त्यसो भएदेखि चाहिँ अहिले संसदको दोस्रो ठुलो दल नेकपा एमाले संविधान जारी गर्दाखेरिको उसको भूमिका पनि महत्त्वपूर्ण छँदैछ। उसले चाहिँ अहिले तपाईँले भन्नुभएको धाराहरू 295, 96 अनि 74, ऊ चाहिँ जोड गरेर 74 भनिरहेको छ होइन।
र 96
यी धाराहरू नहेरिकन नेकपा एमाले बोलिराखेको छ त
एमाले नियत बस बोकिरहेको छ।
किन?
त्यो उसको नियत के छ भने जसरी भए पनि हलो अड्काउने।
किन
यति बेला त उसको सरकार त छैन।
के फाइदा उसलाई होइन? त्यसो भए
एमाले सरकारमा हुँदा भन्नुहोस् न, एमालेमा जुन बेला चाहिँ आफू सरकारमा थिए, बहस भएको थियो त्यहाँ, अनि त्यति बेला चाहिँ उहाँहरूले संसदभित्र सुशील कोइराला र केपी ओलीले बकाइदा सही गरेर अहिले प्रचण्डजीले ल्याउनु भएको जुन 7 प्रदेश छ नि संशोधन भनेर, त्यही प्रस्तावमा चाहिँ केपी ओलीको 10औं सही छ होइन। तर आज उसले किन मान्दैन त भन्दा हिजो आफूहरू चाहिँ हुँदा अनुकूल हुँदा उहाँले त्यही प्रस्ताव राख्ने, त्यसको चाहिँ डिजाइनर नै केपी ओली भन्छन्। तर आज प्रचण्डजीको हातबाट त्यही कुरा चाहिँ दर्ता गर्दाखेरि उहाँहरू यो राष्ट्रघाती। हेर्नुहोस् त, अब हिजो केपी ओलीजी हुँदा दुई नम्बर प्रदेश मधेसै मधेस राखेर गठन गर्दा राष्ट्रघाती भएन। अब थारू आदिवासी होइन, त्यो क्षेत्रको क्लस्टर मिलाउँदा, मगरहरूको क्लस्टर मिलाउँदा अब उहाँहरू चाहिँ राष्ट्रघात भन्नुहुन्छ।
अस्ति
राष्ट्रघातको पनि गजबको परिभाषा गर्नुहुन्छ।
अस्ति केपी ओलीको स्टेटमेन्ट सुन्नुभयो भने तपाईँले, उहाँले भन्नुभयो त्यति बेला त बाध्यता पनि पर्यो र केही गल्ती पनि भयो, हामीले थाहा पायौँ, अब हामी सच्याउँछौँ
हो, उहाँमा स्टेट्सम्यानसिप छैन। किन स्टेट्सम्यानसिप छैन भने स्टेट्सम्यानसिप भएको मान्छे हो भने होइन, राजनेताले त के गर्छ, मैले गल्ती गरेँ भने पनि यो चाहिँ यो कारणले गर्दा यस्तो हुन गयो भनेर आत्मालोचना गरेर गर्छन् होइन, नयाँ कुरा गर्छन्। र उहाँले जुन विवश भएर अर्काको घेराबन्दीमा परेर नचाहेर बाध्य भएर गरे जुन भन्नुभएको छ, त्यो राजनेताको विशेषता होइन।
बाध्यताले।
त्यो भनेको त यो देशलाई समाप्त गर्ने, देशको चाहिँ समृद्धिलाई समाप्त गर्ने दिशातिरको उहाँको चाहिँ गलत कारणले भयो भन्ने कुराको प्रमाण हो।
अब यो तर्क अब हो, म यहीँनिर
अब एउटा म तपाईँले अघि 274 बारे सोध्नु भएको थियो, मैले त्यसबारे केही प्रश्न गरौँ पहिला होइन। संविधानको धारा 274 त्यति बेला मात्रै कार्यान्वयन हुन्छ जुन बेला नेपालमा प्रदेश सभा आउँछ होइन। अब अहिले त प्रदेश सभा छैन, प्रदेश सभा नभएको बेला त्यो 274(4 को काम पनि 296 ले नै गर्छ। 296मा प्रदेश सभा नभएको बेला प्रदेश सभा बनिसकेपछि चाहिँ पछि अनुमोदन गर्न सक्ने गरी चाहिँ संविधानको धारा 296(4 ले त्यसलाई चाहिँ पारित गर्न सक्छ भन्ने कुरा त राखेकै छ।
हो, यो सबै हो कि, तर यो सबका बावजुद पनि एमालेको केही नेताहरूको भनाइ, जस्तो अग्रपङ्क्तिमा भीमरावल बोलिराख्नु भएको हामी सुनिराखेका छौँ, सायद तपाईँ पनि सुनिराख्नु भएको छ।
हजुर हजुर हजुर
यो एउटा ग्रान्ड डिजाइन हो, यो प्रदेशको सिमाना हेरफेर गर्ने भन्ने कुरा। र यदि अहिले जसरी प्रस्ताव गरेको छ त्यसै गरी पास भयो र यो सिमानाहरू बन्यो भनेदेखि, यो 5 नम्बर प्रदेश टुक्राइयो भनेदेखि यसले एउटा ठुलो समस्या ल्याउँछ र कालान्तरमा यो देश टुक्रन सक्छ भन्ने उहाँहरूको भनाइ रहेछ, उहाँलाई लागेको रहेछ र केही डकुमेन्ट पनि उहाँले संसदमै पनि देखाउनु भयो क्यारे। यो डिजाइनको कतै तपाईँहरू मतियार त भइराख्नु भएको छैन, उहाँहरूको शङ्का छ क्या?
यो त कस्तो भने उल्टो चोर कटुवाले दाँत भने जस्तो भयो। किन भन्दाखेरि म के दावाका साथ भन्छु भने नेपालमा सीके राउत भनेको केपी ओली जस्तै विचार गर्नेहरूको, त्यस्तो विचार राख्नेहरूकै अवैध सन्तान हो। म किन यो भनिरहेको छु भने सीके राउत भन्छ घोषित रूपमा विखण्डनको वकालत गर्छ, केपी ओलीहरू भन्छन् अधिकार दिनुहुन्न, अधिकार दिए विखण्डन हुन्छ भन्नुहुन्छ क्या। हिजो पञ्चायतकालमा लोकतन्त्र आए विखण्डन हुन्छ भन्थे, पछि चाहिँ बहुदल आयो सङ्घीयता आए विखण्डन हुन्छ भन्थे, अहिले फेरि अर्कै ढङ्गले चाहिँ पहिचान दिए विखण्डन हुन्छ भन्छन्। यस्ता यो आफ्नो इन्टर्नल कन्जप्सनका लागि भनिएका कुराहरू, यथार्थमा त्यसमा केही पनि कुरा छैन।
त्यो तपाईँ अहिले जुन पार्टीमा हुनुहुन्छ नि, त्यो तपाईँ रहनुभएको सङ्घीय समाजवादी र समाजवादी पनि रहेको मोर्चा, एउटा बृहत त्यो मोर्चा सङ्घीय गठबन्धन, यी सबैलाई चाहिँ भारतले उचालेको भन्ने आरोप छ उहाँहरूको त।
जुन कुरा केपी हजुर यो 100% झुटो कुरा मात्रै होइन, यो चाहिँ तित्राको मुखै बैरी भन्ने उखान जस्तै हो। त्यो तित्राले बोले जस्तो कुरा मात्रै हो, केही होइन।
तर जोड्न मिल्ने कुरा चाहिँ के छ भने अझै पनि जोड्न मिल्ने कुरा हुन त हामीले यो महिनौँदेखि बहस गर्दै आएको विषय हो।
यहाँ सुन्नु,
यसमा एउटा मात्र कुरा प्रश्न राखेर त्यसपछि अर्को विषयमा जान चाहन्छु म। जोड्न मिल्ने कुरा चाहिँ के भने भारतले अहिले पनि हाम्रो संविधानलाई स्वीकार नगरेको, तपाईँहरूले अघि नै भनिहाल्नु असोज 3लाई त हामीले कालो दिनै मनाएको भनेर, जोड्न मिल्ने कुरा त छ नि त फेरि।
हेर्नुहोस्, इतिहासमा धेरै कडीहरू नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएका छन्। 2007 सालको परिवर्तनको बेला राजा आफै कङ्ग्रेससँग मिलेर भारतमा शरण लिएका, दूतावासमा शरण लिए, लोकतन्त्र आयो। त्यति बेला पनि एउटा एक खाले घरला चल्यो। 46 सालमा परिवर्तन हुँदा चन्द्रशेखर नेपाल आए, गणेशमानजीको निवासमा आएर बोले, त्यति बेला पनि यस्ता कुराहरू उठे होइन।
उठे।
होटेलमै चाहिँ झन्डा उठाएर पनि पञ्चहरू विरोध गर्न गएका थिए। अब त्यसपछि 62-63 सालको जनक्रान्तिको बेला पनि यो भारतले गराएको हो। अब वामदेवजीहरू त भारतमै बस्नु भएको थियो होइन, त्यति बेला त हो नि। अब त्यहाँ भारतमा बसेर यता चाहिँ गरिरहेको थिए अनि यो भारतको डिजाइन भन्थे। अहिले त्यस्तो केही होइन। अहिले त नेपालमा आन्दोलन भइरहेछ। अहिले भारतमा चाहिँ बसेर कुनै गेरिला युद्ध, भारतमा बसेर हिट एन्ड रन भइरहेको होइन। अहिले त्यहाँ गएर लबिङ गरिरहेको होइन। अहिले त कुरा के भने नेपालको समस्या नेपालमै अहिले चाहिँ बहस भइरहेछ। अहिले त त्यसमाथि पनि अहिले तराईमा पनि होइन, अहिले राजधानीमा छ होइन।
यो जुन यो होइन हो, राजधानीमै भइराखेको छ र तपाईँहरू नै भनिराख्नु भएको छ, तपाईँहरू नै हुनुहुन्छ यो आन्दोलन गर्ने, त्यो सबै हो।
त्यसैले यो गलत ढङ्गले चाहिँ आइरहेछ।
तर यसको पछाडि काने खुसी गर्ने, तपाईँहरूलाई पछाडिबाट सिकाउने चाहिँ दक्षिण छिमेकी हो त।
त्यही त जो चोर उसैको स्वर भने छिमेकीसँग लम्पछार परेर होइन अनेकौँ सन्धि सम्झौता, अनेकौँ चाहिँ नेपालको सिमानादेखि अनेकौँ कुरामा सम्झौता गर्न पल्केकाहरूले अहिले चाहिँ पारीपट्टि चिल आएको छ भनेर वारीपट्टिका जनताको अधिकार खोज्न खोजेको छ। कुरा यति हो। यति भनेपछि मलाई सबैले बुझाएको छ जस्तो लाग्छ मलाई।
अब यतातिर आउँ, अब संशोधनको कुरा एक ठाउँमा गएर अड्किया छ।
हजुर हजुर,
अब यो यत्तिकै अड्किन्छ त, अब अगाडि बढ्ने त देखिएन।
अगाडि बढ्छ। र हामीले के भनेका छौँ भने यो कुरालाई अगाडि बढाउनका लागि संविधान संशोधनको प्रस्ताव अधुरो र अपुरो रहेको छ होइन। अब यसलाई चाहिँ कमसेकम चाहिँ जनताका अधिकारहरूको न्यूनतम रूपमा भए पनि त्यसमा समेटियोस् भन्ने कुराहरू हामीले गरिरहेका छौँ
यहाँनिर तपाईँलाई म प्रधानमन्त्रीको एउटा कुरा स्मरण गराउन चाहन्छु। उहाँले के भन्नुभयो भने मैले अधिकतम गरेँ यो संशोधनको प्रस्ताव, जति सक्ने थियो अधिकतम, यो म्याक्सिमम हो यो, यसमा चित्त बुझाउनुहोस् भनेर तपाईँहरूलाई भनेको मैले सम्झिरहेको छु, तपाईँहरूले पनि सम्झिनु भयो होला।
होइन। उहाँले हामीलाई अहिलेको तात्कालिक राजनीतिक परिस्थितिमा होइन यो यतिभन्दा मैले गर्न सकिनँ, तर गर्नुपर्ने धेरै कुराहरू थियो होइन। यदि चाहिँ पार्टनरहरू सबै तयार हुन्छन् भने मैले तपाईँहरूले राख्नुभएका मध्ये चाहिँ सबै नभए पनि केही थप कुराहरू पनि ल्याउन सक्छु भनेर भन्नुभयो। अनि त्रिपक्षीय रूपमा गठबन्धन मोर्चा सहित एमाले बाहेक भनौँ न कङ्ग्रेस माओवादी समेत बसेर हाम्रो चाहिँ कुराकानी भयो। त्यसरी बस्दाखेरि एमालेलाई पनि मनाएर संविधान संशोधनको लागि चाहिँ अगाडि बढौँ भन्ने प्रस्ताव यो माओवादी केन्द्रका नेताहरूले भने तपाईँहरूको राय पनि यसमा सकारात्मक हुनु पर्यो, मैले पहल गरिरहेको छु भन्नुभयो, हुन्छ। हामीले त एमाले चाहिँ आउनुहुन्न भन्ने होइन, एमाले सहितको संविधान चाहिँ संशोधनका लागि तयार हुने हो भने त्योभन्दा राम्रो कुरा केही हुँदैन होइन।
होइन, एमाले नआए त यो पासै भएन नि।
तर एमाले आएन भने पनि
होइन, एमाले नआए त कसरी पास हुन्छ र? अङ्क नै पुग्दैन।
अब अङ्कगणितमा अहिले चाहिँ यो पछि क्यालकुलेसन गरौँला, त्यो भोटिङको बेला क्यालकुलेसन गरौँला। नेपालमा चाहिँ कुन कुन बेला अङ्कगणित कसरी परिवर्तन हुन्छ भन्ने कुरा हामीले देखिरहेकै छौँ होइन।
अस्ति रघुवीर महासेठको भाषण सुन्नुभयो होला नि तपाईँले, अब सांसदहरू पनि उतैबाट ल्याए त कुन नत्र त पास हुँदैन भनेर भनेको 2 दिन जति भयो।
त्यो उतैबाट ल्याउने बानी परेकाहरूलाई थाहा हुन्छ यस्ता कुरा, हामीलाई त्यो थाहा हुँदैन। तर नेपालमा चाहिँ कुरा के हो भने अहिलेसम्म अङ्कगणित एक ठाउँमा छ भने भोलि संविधान संशोधन गर्ने बेला एक आपसमा सरसल्लाह हुन्छ। सरसल्लाह भइसकेपछि त्यसपछि त्यहाँ चाहिँ उनीहरूका एसपिरेसन पनि केही कुरा संशोधनमा राखिन्छ, त्यसपछि पास हुन्छ।
एमालेसँग एमाले मात्रै त छैन नि, उसँग अरू 8-9 वटा पार्टनरहरू छन् नि।
त्यसमध्येको शिवलाल थापाको अन्तर्वार्ता त तपाईँले सुनिहाल्नु भएको होला राष्ट्रिय जनमुक्ति पार्टीको होइन, अनि जति भए पनि अहिले त एक भोट दुई भोटको चाहिँ नपुग्यो साँच्चै भन्ने हो भने।
उनीसँग कति नै भोट छ र?
अहिलेको क्यालकुलेसनमा एमालेको मोर्चामा रहेका 5-7वटा पार्टीभित्रका मध्ये एक दुईजना साथीहरूले त अहिले अस्तिदेखि आन्दोलनमै गएको बेला भाषण गर्नुभएको छ, अहिले होइन।
यही गतिमा अगाडि बढ्ने हो संशोधनको लागि भने त ठुलो भिडन्त पो हुन्छ होला होइन? एकचोटि माघ 5 गते भएको थियो नि, त्यस्तै टाइपको भिडन्त पो हुन्छ होला।
होइन, अब यो संविधान नै नमान्नेहरूका लागि होइन, संसद भन्नुहोस् सरकार भन्नुहोस्, त्यो सङ्घर्षको थलो। त्यसकारण तपाईँले 30 दलीय गठबन्धन हुँदा माओवादी पनि संसदभित्र थियो, उहाँहरूले पनि त्यहाँ कुर्सी नै उचाल्नु भएको थियो होइन, माइक नै भाँचे होइन।
हो त,
अब त्यसमध्येका एकजना व्यक्ति मन्त्री पनि भए, तपाईँहरूले देख्नुभएकै छ होइन। संविधान नै नमानिरहेको अवस्थामा त्यो भएका परिवर्तनहरू हुन्। तर एमाले, काङ्ग्रेस र माओवादीले पछिल्लो दिनमा त माओवादी पनि तिनीहरूसँगै मिलिसकेका छ, तिनीहरूसँग माओवादी मिलेर नै संविधान जारी भएको छ।
हो।
त्यसैले उनीहरूले गर्ने आन्दोलन त त्यस्तो त हुँदैन होला।
यहाँनिर एउटा रोचक पक्ष के देखिन्छ भने प्रधानमन्त्रीले निर्वाचन आयोगलाई भन्नुभयो कि निर्वाचनको तयारी गर्नुहोस् भनेर, लगत्तै तपाईँहरूसँग छलफल गर्नुभयो, त्यो बैठकमा काङ्ग्रेस थिएन। अब त्यो छलफलपछि चाहिँ प्रधानमन्त्रीले निर्वाचन आयोगलाई मिति म छिटै तोक्छु भन्नुभएको थियो, तर तपाईँहरूलाई चाहिँ के भन्नुभएछ भने मिति तोकेर कहाँ पत्र पठाएको छु र मैले निर्वाचन आयोगलाई, तयारी गर पो भने त भनेर उहाँले भन्नुभएछ। दोहोरो भूमिका प्रधानमन्त्री खेल्दै हुनुहुन्छ हो।
यो गलत हो जस्तो लाग्छ मलाई, किनभने म आफू दुवै बैठक, तपाईँले भन्नुभएको दुवै बैठकमा म संलग्न छु। एउटा बैठकमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र हामी छौँ र त्यो बैठकमा चाहिँ उहाँहरूले अब निर्वाचनको विकल्प छैन, हामी चाहिँ निर्वाचनको घोषणा गरेर जान्छौँ भनेर भन्नुभयो।
काङ्ग्रेस र माओवादीले भन्यो, दुवैले, प्रधानमन्त्रीले पनि भन्नुभयो।
माओवादी दुवै भएर हामीलाई भन्नुभयो। त्यसपछि हामीले त्यो दिन चाहिँ यदि तपाईँले त्यो गर्नुभयो भने पहिलो कुरा के हुन्छ भने हामी बिचको जुन श्रावण 18 गते र 19 गते बस्यौँ, त्यति बेला भएको त्रिपक्षीय जुन सम्झौता छ त्यो सम्झौता तपाईँहरूले उल्लङ्घन गरेको ठहर छ र त्यसपछि हाम्रो सम्बन्ध विच्छेदको घोषणा हुन्छ। सम्बन्ध विच्छेदको घोषणा भएपछि हामी हाउसमा हाम्रो समर्थन फिर्ता लिइदिन्छौँ र त्यसपछि हामी आन्दोलनमा जान्छौँ। तपाईँहरूले गरेर देखाउनुहोस् निर्वाचन। ज्ञानेन्द्रले गरेर पनि निर्वाचन त गराएकै हो, तर कति इन्टरनेसनली मान्यता भयो त्यो पनि तपाईँहरूले हेर्नुहोस्। त्यसपछिका स्थितिहरूमा पनि इलेक्सनका लागि इलेक्सन धेरै भएका छन्, घोषणाका लागि घोषणा धेरै भएका छन्। जस्तो संविधान सभाको निर्वाचन 3 पटक घोषणा भयो, तर तिनै पटक चुनाव हुन सकेन, किन भन्दा जनताले मानेन।
हो।
त्यसकारण अहिले तपाईँ घोषणा गर्नुहोस्, त्यसपछि जनता मान्छ कि मान्दैन भन्ने कुरा त्यसपछि तपाईँहरूले देख्नुहुन्छ।
अहिले प्रधानमन्त्रीले निर्वाचनको मिति घोषणा गर्नुभयो भने तपाईँहरूलाई मान्य हुँदैन,
त्यो मान्य हुन्न भन्ने कुरा त हामीले क्लियरली भनिसक्यो। जबसम्म संविधानको संशोधन र परिमार्जन हुँदैन तबसम्म यो देशमा अहिले निर्वाचन हुन सक्दैन।
तर
भयो भने पनि त्यसको भ्यालिडिटी हुँदैन।
प्रधानमन्त्रीले तपाईँहरूलाई दिएको ओड भनेको त मैले यो विषय संसदमा टेबलसम्म गर्न सक्छु, पासै गराउन सक्ने त मसँग क्षमता छैन त उहाँले बारम्बार भनिराख्नु भएको छ नि।
त्यो त हामीलाई एकदमै राम्रो जानकारी छ। कङ्ग्रेस, एमाले, माओवादी नमिलिकन सहज रूपमा पास हुँदैन होइन। त्यसमध्ये दुईटा पक्ष मिल्दा अहिलेको सन्दर्भमा माओवादी र नेपाली कङ्ग्रेस र त्यसपछि सङ्घीय गठबन्धन र आबद्ध चाहिँ विभिन्न दलहरू, घटकहरू, मधेसी मोर्चा सबै भनौँ, यी सबै गर्दाखेरि बहुमत पुग्न सक्ने आधार चाहिँ छ
घटकहरू। त्यसो गर्दा एमालेलाई बाहिर राख्नको लागि पनि तपाईँहरू तयार?
होइन। अब एमाले सहितको होस् भन्ने हाम्रो चाहना हो। अब एमाले हामी गर्दै गर्दैनौँ भन्छन् भने त्यसबाहेक पनि हुनसक्छ
एमालेलाई बाहिर राखेर फेरि कसरी संशोधन हुन सक्ला? र विपक्षी दलले त एक दिन यस्तो हात मात्रै उठाइदियो भने त्यो दिनको सदन बहिष्कार हुन्छ, हाउस चल्न सक्दैन।
होइन। त्यो त नेपालको संविधान संशोधन नै हाम्रो अन्तरिम संविधानमा के व्यवस्था थियो, व्यवस्थापिकाको नियमावलीमा के थियो भने 309 पटक चाहिँ भोटिङ गर्नुपर्छ भन्ने व्यवस्था छ प्रक्रियामा। तर सुवास नेवाङजीले के गरिदिनु भयो, ती सबै त्यही धारालाई निलम्बन गरेर एउटा भोट गरेर सबै सकिदियो। त्यहाँ त प्रस्तावना अलग, धारा 1 धारा 2 एक्सेप्टेड रिजेक्टेड एक्सेप्टेड रिजेक्टेड भनेर गर्नुपर्ने व्यवस्था हो। तर त्यो केही पनि नगरिकन
भनेको संविधानको नियमावली, संसदको
सबै कुराहरू बदलेर एकदमै नाङ्गै बसेर उनीहरूले गरे होइन।
नियमावली बदलिन सक्यो
त संविधानको त्यो बिल प्रवेश गर्दाखेरि पनि संसदमा ठुलो नाराबाजी र हल्लाको बिचमा प्रवेश गराए होइन, त्यो त सबैलाई थाहा छ नि।
हो।
भने यो यस्तो
अस्ति विधेयक प्रस्तुत गर्दा पनि, संशोधन विधेयक प्रस्तुत गर्दा नि एमाले नारा त लगाइरहेको थियो नि,
तर त्यति बेला जस्तो रोस्टम घेरिया थिएन, जे होस् यो त्यो त गलत कुरा हो।
उसले त झुक्याएर लग्यो भन्दैछ नि।
त्यो त आफ्नो फेस सेभिङका लागि एमाले जति सिपालु मान्छेहरू हुँदैन
भनेको पहिले एमाले र तपाईँहरू र कङ्ग्रेस माओवादी बीच एउटा सहमति थियो कि एक थरीले विरोध गरिरहने, अर्को थरीले टेबल गर्ने,
होइन। त्यो त नजिर उहाँहरूले बसाउनु भयो, हामी त त्यो चाहँदैनथ्यौँ, किनभने हामी सबैभन्दा पहिलो कुरा त
होइन? मतलब होइन, मैले भन्न खोजेको एमाले विरोध गरिरहने, सरकारले चाहिँ त्यो बिल टेबल गर्ने एउटा अन्डरस्ट्यान्डिङ थियो पहिले नै त्यो
त्यही त त्यो अन्डरस्ट्यान्डिङको कुरै छैन हामीसँग त अन्डरस्ट्यान्डिङ हुन जरुरी पनि छैन त्यस मामलामा होइन।
उहाँहरूको बिचमा चाहिँ।
उहाँहरूको बिचमा के भयो हामीलाई थाहा हुने कुरा पनि भएन। तर जहाँसम्म हाम्रो सवाल छ, हामी राष्ट्रपतीय प्रणालीको, त्यो पनि समावेशी राष्ट्रपतीय प्रणालीको पक्षधर हौँ, संसदीय व्यवस्थाका होइनौँ। अब संसदीय व्यवस्थामा चाहिँ के हुन्छ भने विरोधमा चाहिँ एकजना उभिएको छ भने पनि भोटिङ गराउने चलन संसारमा छैन। तर नेपालमा त्यही नभएको चलनलाई चाहिँ सुवास नेवाङले चलाइदिए। अब त त्यो नजिर भइसक्यो, संविधान जस्तो कुरामा नजिर बनाए,
अब एमाले त्यसमा विरोध गरिरहे पनि भोटिङको प्रक्रिया अघि बढ्छ,
अब त अघि बढ्छ, बढाउनु सकिन्छ।
तर ऊ प्रमुख प्रतिपक्ष हो नि, फेरि यो कुरालाई नै हामीले ख्याल गर्नु पर्यो नि।
प्रतिपक्ष प्रमुख, उपप्रमुख, अर्को प्रमुख, यस्तो जेसुकै भन्नुहोस्, जेसुकै अवस्थामा पनि एकजना मात्रै सांसदले विरोध गरे पनि संसदीय व्यवस्थामा चाहिँ त्यस किन भयो भन्ने कुराहरू सोध्ने चलन हुन्छ।
तर संविधानको जारी गर्दा तपाईँले अघि एउटा ठिक कुरा सम्झाउनु भयो कि त्यहाँ विरोध भएको थियो होइन, तपाईँहरूले मान्नु भएन, अरूले मानेनन्।
तर नेपालमा चाहिँ गलत संस्कृति बसाइसक्यो।
आजसम्म पनि यो विषय छ नि त होइन, असोज 3 गते संविधान जारी भएको आजसम्म पनि यो विषय जिउका त्यौँ छ कि तपाईँले मानिराख्नु भएको छैन, अर्कोले हो यो भइसक्यो अगाडि बढौँ भन्दैछ। त संशोधन गर्दाखेरि पनि एमाले मानेन भने यही कुरा वर्षौँसम्म रहिरहने भयो नि होइन।
त्यसैले त अब जे नजिर हिजो बसिसकेका छ, अब त्यो नजिरको विपक्षमा एमाले उठ्ने उहाँको नैतिकतै छैन, म यो भन्छु। किनभने उहाँले नै बसायो यो परम्परा। अब आफ्नो बहुमत हुँदा ठिक, आफ्नो बहुमत गुम्ने भयो भने बेठिक भन्ने कुरा हुँदैन। त्यसैले अब चाहिँ संविधान संशोधनको बिल हाउसमा प्रवेश गरिसकेका छ। अब त्यसलाई चाहिँ परिमार्जन गरेर प्रस्तुत गर्नुपर्छ र त्यो पास हुने गरी प्रस्तुत गर्नका लागि हामी सबै लाग्नुपर्छ र त्यसका लागि सबैभन्दा पहिलो कुरा चाहिँ परिमार्जन हुनुपर्यो। के केमा परिमार्जन हुनुपर्यो भन्ने सन्दर्भमा पनि म थोरै कुरा यहाँ राख्छु।
त्योभन्दा पहिला म तपाईँलाई एउटा यो गेमको त सुरु हुनभन्दा अगाडि त नियम बन्छ नि त होइन, त्यो गेमको रुल चाहिँ तपाईँहरू मान्न तयार कि नतयार? जस्तो यदि तपाईँले अब राख्न गइरहेको प्रस्ताव सहित संविधान संशोधन प्रस्ताव अघि बढ्यो र पास भयो, एउटा नतिजा आउने भयो, पास भयो भने हुनसक्छ, फेल पनि हुनसक्छ नि होइन, त्यति बेला चाहिँ तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
सबैभन्दा पहिला त अहिले हामीले भने जस्तो परिमार्जन आउँछ कि आउँदैन, पहिलो प्रश्न यो कुरा टुङ्गिनु पर्यो। यो कुरामा अहिलेसम्म बहस भएरै यहाँ अड्किरहेछ।
अहिले त्यो जुन संशोधन प्रस्ताव संसदमा पुगेको छ त्यो तपाईँहरूले हो, तपाईँहरूले
अहिले चारवटा बुँदामा भनेको छ, त्यो हामीले भने जस्तो छैन। जस्तो भाषाकै सन्दर्भमा हामीले संविधानको धारा 7 को उपधारा 1 मा चाहिँ सरकारी कामकाजको भाषा अनुसूचीमा उल्लेख भए बमोजिम हुनुपर्छ भन्ने कुरा प्रस्ताव राखेका थियौँ। जसरी भारतको संविधानको अनुसूची 8 छ नि, त्यो अनुसूची 8 जहाँ पनि प्रयोग हुन्छ। भारतको संविधानमा व्याख्या गरे अनुसार केन्द्रीय सरकारले केन्द्र र प्रदेशहरू बिचको चाहिँ अन्तरसंवाद, त्यसले प्रदेश प्रदेश बिचको अन्तरसंवादमा एक आपसमा चाहिँ गर्ने भने त्यो कुरा चाहिँ हुनु पर्यो।
यो प्रस्ताव त होइन, सरकारले बिल ल्यायो, मुख्य विधेयक ल्यायो, त्यसमा त संशोधन हाल्न सक्ने त हरेक सांसदलाई अधिकार छ नि होइन, त्यो तपाईँहरूले राख्न सक्नुहुन्छ नि
सरकारले ल्याउने चाहिँ बिल गलत ठाउँमा ल्याउनु त होइन नि, तपाईँलाई टाउकोमा दुख्दा नाइटोमा औषधि ल्याएर हुन्छ त।
होइन? होइन, मैले बुझेँ, तर संशोधन राख्न सक्ने अधिकार त सबैलाई छ नि।
संशोधन राख्न पाउने अधिकार सबैलाई छ। यहाँ पनि म दुईटा कुरा भन्छु। पहिलो कुरा के छ भने संशोधन त्यसमा राखिन्छ, त्यो धारामा मात्रै राख्न पाइन्छ जहाँ सरकारले ल्यायो, नम्बर 1। अब सरकारले नल्याएकोमा के गर्नुहुन्छ? जस्तो अब उदाहरणको लागि हाम्रो भनाइमा सीमाङ्कन हेरफेर र अधिकार क्षेत्रको पनि सङ्क्रमणकालको हकमा 295 र 96 धाराअनुसार हुन्छ होइन। तर एमाले हुन्न भन्छन्। एमाले त हिजो जस्तो पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा केपी ओलीले चाहिँ हटे पनि यहाँ प्रधानमन्त्री छान्ने व्यवस्थै छैन भनेर बसे। अनि आफ्नो पछि चाहिँ इज्जत जोगाउनका लागि 12 अर्क फुकाएर भए पनि गर्ने भनेर आफैले 12 अर्क फुकाएर प्रचण्डलाई सत्ता हस्तान्तरण गरे। यो बाटो त छँदैछ होइन, केही नभए अन्तिम विकल्प यो गरेर पनि तपाईँ सीमाङ्कन हेरफेर गर्न सक्नुहुन्छ। तर हाम्रो विचारमा 295 96ले सङ्क्रमणकालमा मिल्छ। अब यदि उहाँहरू मिल्दै मिल्दैन भनेर भन्ने हो भने भविष्यका लागि पनि कुरा गर्नु पऱ्यो नि त। अब भविष्यका लागि पनि कुरा गर्ने हो भने भारतको संविधानको धारा 3A त्यसमा के व्यवस्था छ भने राष्ट्रपतिले होइन संसदको सिफारिसमा उनीहरूको लोकसभा र राज्यसभा हुन्छ चाहिँ यता प्रभावित प्रदेशसँग रेफर गरेर होइन परामर्श गरेर त्यो संविधान संशोधन चाहिँ 2/3 पारित गर्न सक्नेछ भनेर सहज बनाए। त्यसैको कारणले 2014 इस्वी सम्बन्धमा तेलङ्गाना राज्य सिर्जना होइन। अब नेपालमा त कस्तो भने विश्वको हेर्दा तपाईँ स्पेन वा बेल्जियम वा भारततिर हेर्ने हो भने त्यहाँको अल्पसङ्ख्यकहरू हुन्छन्, पहिचानका चाहिँ मुद्दा बोकेका सानातिना समुदायहरू पनि हुन्छन्, ससाना समुदायहरू पनि हुन्छन्। अनि त्यस्ता समुदायहरूलाई नपेलियोस्, उनीहरूलाई चाहिँ निषेध नगरियोस् र बलियाले नमिचोस् भन्नको लागि सङ्घीयतामा चाहिँ साझेदारी गर्नका लागि के गरे हुन्छ, त्यस्ता ठाउँको प्रदेशहरूको, त्यस्ता चाहिँ साना प्रदेशहरूको वा चाहिँ अल्पसङ्ख्यक समुदायको वा उत्पीडित समुदायको प्रदेशहरूलाई दमन नगरियोस्, अधिकार नखोसियोस् भन्नका लागि चाहिँ उनीहरूको समेत सहमतिमा र अझ बहुसङ्ख्यक प्रदेशहरूले पनि सहमति गरेपछि मात्रै केन्द्रले चाहिँ संविधान संशोधन गर्न पाइन्छ भनेको छ। तर नेपालमा त के गरियो भने आफ्नो नेतृत्व र वर्चस्वलाई कहिल्यै हनन नहोस्, तिनीहरूलाई चाहिँ पहिचानै दिन नपरोस् भन्नको लागि उल्टो दिशामा चाहिँ यो प्रावधान राखियो।
अब होइन,
त्यसकारण यही प्रस्तावलाई संशोधन गरेर अब के गर्नु पर्यो भने हजुर
अब समस्या त के पर्यो भने हामीलाई समस्या त के पर्यो भने सुरुमै तपाईँले एउटा वाक्य प्रयोग गर्नुभएको थियो नि, यहाँ त उपलब्धिको रक्षा नै नहुने भयो, गुम्ला कि भन्ने डर भयो भन्ने जुन वाक्य प्रयोग गर्नुभयो नि। अब तपाईँले भनिदिनुहुन्छ कि उत्पीडित जाति समुदाय वर्ग लिङ्ग क्षेत्रले अधिकार त पाएनन्, पहिचान पाइराखेका छैनन् भन्ने तपाईँको भनाइ छ, त्यो एउटा आफ्नो ठाउँमा जायज होला, तर जति पाएका छन् त्यो पनि रक्षा नहोलान् भन्ने तपाईँकै भनाइ सापट्टि निदै मैले अब भन्नुपर्ने के भयो भने चुनाव भएन भनेदेखि त यही चिज पनि गुम्ने भयो। यहाँ त बहस छ, निर्वाचन कानुन कहिले पास गर्ने, 16 दिनको लागि हाउस रोकिएको छ भन्दा जेठ त हाम्रो उम्किने भयो। अब चुनाव कहिले गर्ने, कसरी गर्ने, यो अधिकार यो उपलब्धि भनिरहँदाखेरि यसको रक्षा चाहिँ कसरी गर्ने त? अब
जबसम्म यो संविधान संशोधन हुँदैन चुनाव त हुँदै हुँदैन। यो कुरा त पक्का पक्की लेखेरै राख्नुहोस् तपाईँले होइन, त्यो संविधान सभाको जस्तो घोषणै गरे पनि हुँदैन।
यो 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 यो
तर तपाईँको संविधान संशोधन गर्नुहोस् होइन, हामी चाहिँ यस सन्दर्भमा विरोधी पक्ष प्रतिपक्ष होइन, मेन त संविधानको सन्दर्भमा त एमाले काङ्ग्रेस माओवादी त संस्थापन हो नि, हामी हो विपक्ष। हामीसँग सहमति गरेर यसलाई चाहिँ मिलाउनुहोस्। तपाईँको चाहिँ जेठ होइन वैशाख महिना गराउन पनि सकिन्छ। त्यो के भन्दाखेरि अब इलेक्सन कमिसनलाई सहज बनाउनु पर्ने कुराहरू कतिपय होला, त्यो कुराहरू कानुन र विविध विधि विधानद्वारा त्यसलाई सहज बनाइन सकिन्छ। तर मुख्य कुरा चाहिँ मैले भने नि त्यो 274 पनि यदि बाधक हो भने त्यो पनि ढुङ्गाको अक्षर त होइन नि, त्यसलाई संशोधन गरौँ।
जेठ त
भारतको संविधानको जस्तै गरी के लेखौँ भने 274मा प्रभावित सम्बन्धित प्रदेशसँग परामर्श गरी सङ्घीय संसदले चाहिँ यो प्रदेशहरूको सङ्ख्या र प्रदेशहरूको सिमानाको एक आपसमा हेरफेर गर्न सकिनेछ भन्ने राखिदिउँ। र त्यस्तै धारा 56मा जुन एउटा चाहिँ राज्यको पुनर्संरचना भन्ने विषय छ, च्याप्टर छ, त्यसमा सङ्घीय संरचना, त्यसपछि सङ्ख्या, प्रदेशहरूको सङ्ख्या, सिमाना र अधिकार क्षेत्र हेरफेरका लागि एक स्थायी सङ्घीय आयोग हुनेछ र त्यो सङ्घीय आयोगको सिफारिसमा समय समयमा पुनरावलोकन गरी देशको चाहिँ यो सङ्घीय संरचना र प्रदेशहरू हेरफेर हुन सक्नेछ भनेर राखिदिनु।
अब
त्यसपछि चाहिँ निर्वाचनमा गएर
यसको मतलब त यो सबै तपाईँले भनेको कुराहरूमा सहमति गर्नलाई नि एकाध हप्ता लाग्ने भयो। यो सबै गर्दा निर्वाचन आयोगको भनाइ सुन्दा अब जेठको लागि समय कम कम छ है भनिरहँदाखेरि यो सरकार चाहिँ यत्तिकै जाने भयो त्यसपछि होइन,
भने यो सरकारले
चुनाव नगराइकन यसले विश्राम लिने भयो।
अब चुनाव गराउला जस्तो मलाई अब लागिरहेको छैन अहिलेसम्म। किन भन्दाखेरि सहमति भएको छैन। सहमति भयो भने चाहिँ 3 महिनामा पनि चुनाव हुन्छ, तपाईँको त्योभन्दा अगाडि गराउन पनि सकिन्छ। किनभने राष्ट्रै एकजुट भइसकेपछि त्यो चुनाव भनेर प्राविधिक रूपमा मिलाउने व्यवस्थापन हो, त्यो मिलाउने कुरा गर्न सकिन्छ।
अब क्रमशः चाहिँ तपाईँहरूको छलफल संवाद वार्तालाप चाहिँ संविधान संशोधन आदि इत्यादि भन्दै प्याकेजमा सहमति भन्ने शब्द पनि प्रयोग गर्न थाल्नु भएको छ नि। त्यो भनेको सरकार पनि जोडेर अब चाहिँ मिलिजुली सरकार गठन गरौँ, सर्वदलीय सरकार, त्यसैले चुनाव गराउँछ, सबै कुराहरू टुङ्गो लाउँछ भन्नेतर्फ तपाईँहरू अगाडि बढे हो।
होइन, नेपालका कतिपय राजनीतिक दलहरू चाहिँ पानी नभएपछि माछा छटपटाए जस्तै छटपटाउँछन् होइन।
जस्तो
जस्तो अब एमाले नै भनौँ न, ऊ सत्ता बिना बस्न सक्दैन। अहिले उहाँहरूले सत्तामा साझेदारी नमिलेर हो कि के हो, अब हिजो आफ्नै प्रस्ताव पनि आजभोलि नो भनेर चाहिँ कराइरहेछन्। त्यस कारण अब त्यो के को लागि गरिरहेछ भन्ने कुरा काङ्ग्रेस र माओवादीले चाहिँ उपचार गरिदिने हो भने सायद चाहिँ अब यो समस्या समाधान हुन सक्छ। तर जुन दिशामा एमाले चाहिँ आफ्नो विचार अगाडि सारेको छ, तर यसले देश चाहिँ एकजुट हुँदैन। अहिले जुन ढङ्गबाट उनीहरू गइरहेको छ यो चाहिँ विखण्डनकारी सोच चिन्तनमै आधारित भएर गयो
उनीहरू तपाईँहरूलाई भन्छन्, तपाईँहरू उनीहरूलाई भन्नुहुन्छ।
होइन। राष्ट्रिय एकता भन्न त सजिलो छ। राष्ट्रिय एकता भनेको हिमाल, पहाड, तराई सबैलाई जोगाएर हुन्छ क्या।
ओहो,
एक थरी जनतालाई विदेशी भनिदिएर, एक थरी जनतालाई चाहिँ पट्टाक्षेप गरेर होइन, अनि एउटा समुदायको मात्रै प्रवक्ता जस्तो बनेर यस्तो बहुजातीय बहुभाषिक देश त एकता भएको कहीँ पनि इतिहास छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सङ्घीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।